विद्युतीय माध्यमबाट भुक्तानी गरे मूल्य अभिवृद्धि करको 10% रकम फिर्ता हुने व्यवस्था शुभारम्भ। सरकारको कर नीति राजस्वमूखी नभएको अर्थमन्त्रीको स्पष्टोक्ति। सरकारद्वारा 25 उद्योगीलाई महत्त्वपूर्ण व्यवसायिक व्यक्तिको सम्मान। सरकार कमिशन र भ्रष्टाचारको खेलमा नलाग्ने भन्दै ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आग्रह। र भ्रमण वर्षको पहिलो गाँसमै ढुङ्गा। कोरोना भाइरसका कारण नेपाल आउने पर्यटकको संख्या घट्यो। स्थलमार्ग हुँदै नेपाल आउने विदेशीलाई भारतको कडाई।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले विद्युतीय माध्यमबाट भुक्तानी गरे मूल्य अभिवृद्धि करको 10% रकम फिर्ता गर्ने व्यवस्थाको शुभारम्भ गरेको छ। आन्तरिक राजस्व विभागले मङ्गलबार एक कार्यक्रम आयोजना गरी विद्युतीय माध्यमबाट भुक्तानी गर्ने उपभोक्ताले तिरेको मूल्य अभिवृद्धि करको 10%ले हुन आउने रकम बैंक खातामा फिर्ता गर्ने व्यवस्थाको शुभारम्भ गरेको हो। उक्त व्यवस्थाको शुभारम्भ अर्थमन्त्री डाक्टर युवराज खतिवडाले गर्नुभएको छ। तत्कालका लागि राष्ट्र बैंकबाट मान्यता प्राप्त वालेट र मोबाइल बैंकिङबाट हुने भुक्तानीमा भ्याट फिर्ता हुनेछ भने आगामी दिनमा डेबिट र क्रेडिट कार्डमा पनि यो व्यवस्था सुरु गर्ने विभागले जनाएको छ। भ्याट फिर्ताका लागि विक्रेताले विद्युतीय बिलको प्रयोग अनिवार्य गर्नुपर्ने हुन्छ। यस्तै विक्रेता र उपभोक्ता पनि सेवा प्रदायकसँग जोडिनुपर्ने हुन्छ। कार्यक्रममा अर्थ मन्त्रालयका राजस्व सचिव शिशिरकुमार ढुंगानाले मुलुकका सबै खाले आर्थिक गतिविधिलाई करको दायरामा ल्याउने नीतिका साथ सरकार अगाडि बढेको बताउनुभयो। उहाँले आगामी दिनमा उक्त व्यवस्थालाई अझै मजबुत प्रणालीमा विस्तारित गर्दै सबै करदाता आउन सक्ने बनाउने पनि बताउनुभयो। त्यसका लागि रकम फिर्ता गर्ने व्यवस्थालाई प्रभावकारी बनाउन थप काम गर्न विभागलाई उहाँले निर्देशन दिनुभयो।
हाम्रो सिबिएमआइएसको अहिलेको प्रणालीलाई अझै विस्तारित गर्दै अझै त्यो चाहिँ रोबस्ट सिस्टम बनाउँदै लिएर गएर त्यसमा सबै करदाताहरू आउन सक्ने बनाउने र त्यसैका माध्यमबाट त्यो क्यासब्याक सिस्टमलाई अझै इफेक्टिभ बनाउनको लागि आगामी दिनमा अन्तर्राष्ट्रिय विभाग र मातहत निकायले काम गर्नुपर्ने अवस्था छ। यसका लागि म विभागलाई यो प्रक्रिया प्रणाली अझै पनि अझै स्तरोन्नति गरेर अगाडि बढाउनको लागि हाम्रो अनुरोध गर्न चाहन्छु। आर्थिक क्रियाकलापको दायरामा जति विस्तारित हुँदै गएको छ ती सबै क्रियाकलापहरूलाई हामी के चाहन्छौँ भने अबको प्रणालीमा करको दायरामा ल्याउन चाहन्छौँ। हामी यस्तो कर प्रणालीको विकास गर्न चाहन्छौँ जसले के गर्न सकोस् भने पारदर्शी कर प्रणालीको विकास होस्, त्यस्तै गरी हाम्रो कर प्रणाली कस्तो हुन सकोस्, अनुमानयोग्य हुन सकोस्, हाम्रो कर प्रणाली कस्तो हुन सकोस्, कारोबारलाई सही ढङ्गबाट चित्रित हुन सकोस् र हामीले राखेको लक्ष्य भनेको त्यस्तो खालको कर प्रणाली जसले राजस्व चुहावट अथवा अनधिकृत आर्थिक गतिविधिलाई नियन्त्रण गर्ने पद्धतिलाई नियन्त्रण गर्ने खालको हाम्रो कर नीतिको उद्देश्य छ भने त्यसलाई सार्थक रूपमा सम्बोधन गर्न सक्ने गरी हामी प्रणाली विकास गर्न खोजिरहेछौँ।
यस्तै कार्यक्रममा अर्थमन्त्री खतिवडाले सरकारको कर नीति बढी राजस्व उठाउने भन्दा व्यावसायिक र लगानी मैत्री वातावरण बनाउने रहेको स्पष्ट पार्नु भएको छ। उहाँले मुलुकको अर्थतन्त्र धान्नकै लागि मात्रै राजस्व उठाउने भन्दा औद्योगिकीकरणलाई सहयोग हुने खालको राजस्व उठाउने आफ्नो कर नीति रहेको बताउनुभयो।
कर प्रणालीको सुधार भनेकै के हो भने कर भनेको राजस्व उठाउनको लागि, मुलुकको विकास गर्नको लागि स्वाभाविक रूपमा हो। तर हामीले मुलुकको राजस्व र सरकारलाई धान्नलाई मात्रै कर उठाउने कुरा गरिराखेका छैनौँ। हामीले हाम्रो कर प्रणालीलाई व्यवसाय मैत्री, लगानी मैत्री, मुलुकभित्रको औद्योगिकरणलाई सहयोग पुर्याउने, मुलुकको जनताको स्वास्थ्य र वातावरणलाई राम्रो राख्ने अथवा प्रतिकूल हुन नदिने र अनि त्यसपछि उच्च राजस्व वृद्धिबाट पनि विकासको गतिलाई अघि बढाउने। त्यसैले यदि मलाई तपाईँले यो सरकारको राजस्व नीति के भन्नुभयो भने, कर नीति के, कर प्रणालीको उद्देश्य के भन्नुभयो भने बढी राजस्व सङ्कलन गर्ने मेरो प्राथमिकतामा 3, 4, 5 नम्बरतिर आउँछ।
तर त्यो त्यत्तिकै महत्त्वपूर्ण विषय चाहिँ फेरि पनि हो। तर पहिलो प्राथमिकता हाम्रो के हो भन्ने कुरा हामीले व्यवसाय मैत्री, लगानी मैत्री कर प्रणाली विकास गर्ने हो, जसले मुलुकमा करको आधार पनि फराकिलो हुन्छ, व्यवसाय पनि बढ्छ, आर्थिक वृद्धि हुन्छ र आर्थिक विकास र समन्वयिक समृद्धिको बाटोमा हामी अघि बढ्न सक्छौँ।
अर्थमन्त्री खतिवडाले कर तिर्न आउने करदातालाई मुस्कान सहितको सेवा दिन विभागका कर्मचारीलाई निर्देशन पनि दिनुभएको छ। उहाँले अध्यागमन र भन्सारको कर्मचारी नहाँस्ने गुनासो आएको भन्दै करदातालाई हतोत्साहित नगर्न निर्देशन दिनुभयो। सरकारले अर्थतन्त्रको वाणिज्य क्षेत्रको योगदान बढाउन सहयोग गर्ने 25 जना उद्योगी व्यवसायीलाई महत्त्वपूर्ण व्यवसायिक व्यक्ति सीआईपीले सम्मान गरेको छ। 4 वर्षदेखि रोकिएको सम्मान मङ्गलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आर्थिक वर्ष 2074-75 को योगदानलाई आधार मानेर सम्मान गरेको हो। मन्त्रालयको मन्त्रीस्तरीय निर्णयले छनौट गरिएका निर्यातकर्ता, लगानीकर्ता तथा रोजगारदाताहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मङ्गलबार एक समारोहका बीच सम्मान गरिएको छ। व्यवसायी चन्द्र ढकाल, पवन गोल्यान, निर्वाण चौधरी लगायत विभिन्न क्षेत्रका 25 जना उद्योगीलाई प्रधानमन्त्री ओलीले सम्मान प्रदान गर्नुभयो। हरेक 2 वर्षमा सम्मान गरिने यो अवार्ड 2073 सालदेखि रोकिएको थियो। सम्मानित हुनेहरूले महत्त्वपूर्ण व्यावसायिक व्यक्तिको लोगो, प्रतीक चिन्ह र सम्मान पत्रसहित बैठक र छलफलमा अग्राधिकार तथा देश विदेशमा हुने मेला छलफल तथा मेलामा सहभागितामा प्राथमिकता पाउनेछन्। उनीहरूले त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रियतर्फ आइसिपी लाउन्ज र आन्तरिकमा भिआइपी लाउन्ज प्रयोगको अवसर पाउनेछन्। कार्यक्रममा प्रधानमन्त्री ओलीले सुशासन कायम गर्न निजी क्षेत्रलाई आग्रह गर्नुभयो। उहाँले सरकार व्यापारीसँग कुनै कमिसन र भ्रष्टाचारको खेल नखेल्ने भन्दै ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो।
हामी कुनै तानाशाही व्यवस्था अन्तर्गत छैनौँ, जहाँ सत्ताका स्वार्थका निम्ति देशका उद्योग व्यवसाय वा केही कुराहरूका लागि प्रतिकूल समस्या खडा गर्ने अवस्था होस्, त्यस्तो अवस्थामा हामी छैनौँ। हामी लोकतन्त्रमा छौँ, लोकतान्त्रिक प्रणालीमा छौँ, जहाँ जनताको कुनै पनि पक्षसँग सुशासनको बाहेक, नियमितताको बाहेक, पारदर्शिताको बाहेक, स्वच्छताको बाहेक अरू हिसाबले कुनै माग गरिँदैन। त्यसकारण अहिलेको सरकारको तपाईहरूसँग म फेरि पनि स्पष्टताको साथ भन्न चाहन्छु, कुनै कमिसनको माग सरकारले गर्दैन, कमिसनको खेल गर्दैन, कुनै भ्रष्टाचारको खेती गर्दैन सरकार। सरकारले गर्ने कमिसनको माग होइन, पारदर्शिता र स्वच्छताको माग हो। कानुनको पालना होस्, कानुनले तोकेका दायित्वहरू तपाईँहरू पुरा गर्नुहोस्, अरू कानुनभन्दा बाहिरका कुनै पनि कुरा तपाईँहरूले गर्नु पर्दैन। गर्न पर्ने भएमा मलाई जानकारी गराउनुहोस्।
प्रधानमन्त्री ओलीले उत्पादन र उद्यमशीलता विकास गर्दै राज्यलाई योगदान गर्ने निजी क्षेत्रलाई सरकार सदैव सहयोग गर्न तयार रहेको पनि बताउनुभयो। राष्ट्रिय ध्वजाबाहक नेपाल वायुसेवा निगमले आगामी फागुन 19 गतेदेखि जापानको नारिता सहर सिधा उडान भर्ने भएको छ। निगमले एयरबस वाइड बडी जहाज मार्फत जापानको नारिता सहर साताको 3 दिन सोमबार, बुधबार र शुक्रबार सिधा उडान प्रारम्भ गर्ने जनाएको हो। निगमको जहाज बिहान 1:25 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि उडान गरिने र सोही दिन अपराह्न 6:25 बजे काठमाडौँमा अवतरण गर्ने कार्यतालिका बनाएको छ। हालका लागि प्रवर्धनात्मक भाडा दर काठमाडौँबाट नारिताका लागि एकतर्फी 37,000 र दुईतर्फी भाडा 73,000 रुपैयाँ निर्धारण गरिएको छ। यसका साथै बिजनेस क्लासमा यात्रा गर्नेले प्रति व्यक्ति 25-25 केजीका दुईवटा ब्यागेज र इकोनोमी क्लासमा यात्रा गर्नेले प्रति व्यक्ति 23 र 23 केजीका दुईवटा ब्यागेजको सुविधा पाउनेछन्। नारिताको उडान प्रारम्भ भएपछि टोकियो र वरपरका यात्रुहरूलाई सुविधा हुनेछ भने सिधा उडानले गर्दा ट्रान्जिटको झन्झट समेत समाप्त हुने निगमको दाबी छ।
नेपाल भ्रमण वर्ष 2020 को पहिलो महिना जनवरीमा नै नेपाल आउने पर्यटकको संख्या घटेको छ। नेपाल पर्यटन बोर्डका अनुसार सन् 2020 को जनवरीमा 79,686 पर्यटक नेपाल भित्रिएका छन्। गत वर्ष सो अवधिमा 81,264 जना पर्यटक नेपाल भित्रिएका थिए। अघिल्लो वर्षको सोही अवधिको तुलनामा नेपाल आउने पर्यटकको संख्यामा करिब 1600ले घटेको छ। भारत तथा चीनका प्रमुख बजारमध्ये भारतको पर्यटक नघटे पनि चिनिया पर्यटक घटेका छन्। छिमेकी राष्ट्र चीनबाट फैलिएको कोरोना भाइरसका कारण 13,303 जना मात्र नेपाल आएका छन्। उक्त संख्या गत वर्षको सोही अवधिको भन्दा 385ले कमी हो। भारतबाट भने 16,882 पर्यटक नेपाल आएका छन्। गत वर्ष 14,650 जना पर्यटक नेपाल आएका थिए। सरकारले सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यका साथ नेपाल भ्रमण वर्ष मनाइरहेको छ। यता स्थल मार्ग हुँदै नेपाल आउने विदेशीलाई भारत सरकारले नयाँ नीति ल्याएर कडाई गरेको छ। सोमबारदेखि नै लागू हुने गरी भारत सरकारको अध्यागमन विभागले ई भिसा लिएर भारत हुँदै नेपाल घुम्न जान चाहने विदेशी पर्यटकलाई आफ्नो नाकाबाट नेपाल प्रस्थान गर्न अनुमति दिने, तर उसलाई त्यही नाकाबाट भारत प्रवेश गर्न बन्देज लगाउने व्यवस्था गरेको हो। भारतको नीतिअनुसार अब ई भिसा लिएर आउने विदेशी पर्यटकहरू स्थल मार्गबाट नेपाल प्रवेश गरे उनीहरू फिर्ता जाँदा हवाई माध्यमबाट गन्तव्यतर्फ जानुपर्ने हुन्छ। भारतले प्रवेशाज्ञा सम्बन्धी नयाँ नीति ल्याएसँगै त्यसको प्रत्यक्ष प्रभाव नेपालको पर्यटन क्षेत्रमा पर्ने देखिएको छ। स्थल मार्गको नाका हुँदै वार्षिक 1,70,000को हाराहारीमा विदेशी पर्यटक नेपाल आउने गरेका छन्। शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा मङ्गलबार दोहोरो अङ्कको सुधार आएको छ। शेयर बजार मङ्गलबार 17.11 अङ्कले बढेर 1341.38 अङ्कमा उक्लिएको छ। बजारमा दोहोरो अङ्कको वृद्धि आएको दिन कारोबार रकम र शेयर सङ्ख्यामा उछाल आएको छ। आज 175 कम्पनीका 39,96,000 किता शेयर 1 अर्ब 53 करोड रुपैयाँ भन्दा बढीको खरिद बिक्री भएको छ। सोमबार जम्मा 23,60,000 किता शेयर 93 करोड 20 लाख रुपैयाँमा किनबेच भएको थियो। आज व्यापारिक समूह बाहेक कारोबार भएका सबै समूहका सूचक बढेका छन्। सबैभन्दा धेरै निर्जीवन बीमा समूह 93.47 अङ्कले बढेको छ। खरिद बिक्री रकममा शिवम सिमेन्टले अग्रता कायम गरेको छ। कम्पनीको मात्रै 15 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विद्युतीय माध्यमबाट भुक्तानी गरे मूल्य अभिवृद्धि करको 10% रकम फिर्ता हुने व्यवस्था शुभारम्भ। सरकारको कर नीति राजस्वमूखी नभएको अर्थमन्त्रीको स्पष्टोक्ति। सरकारद्वारा 25 उद्योगीलाई महत्त्वपूर्ण व्यवसायिक व्यक्तिको सम्मान। सरकार कमिशन र भ्रष्टाचारको खेलमा नलाग्ने भन्दै ढुक्क भएर लगानी गर्न प्रधानमन्त्रीको आग्रह। र भ्रमण वर्षको पहिलो गाँसमै ढुङ्गा। कोरोना भाइरसका कारण नेपाल आउने पर्यटकको सङ्ख्या घट्यो। स्थलमार्ग हुँदै नेपाल आउने विदेशीलाई भारतको कडाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।